ओएस नेपालको फेसबुक लाइभ च्याटमा आज हामीसँग कुराकानी गर्नका लागि सरिता प्रजापति हुनुहुन्छ। को हुनुहुन्छ, के गर्नुहुन्छ भनेर यहाँले स्टेटस हेरेर पनि थाहा पाइसक्नु भएको छ र म फेरि यहाँको लागि इन्फर्मेसन पनि दिने नै छु। ओएस नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ र सरिता प्रजापति उहाँ चाहिँ उहाँको पहिलो पेसा चाहिँ नर्स हो, नो डाउट। त्यसपछि पछिल्लो समय चाहिँ गायनलाई पनि दोस्रो पेसा बनाउनु भएको छ। उहाँ स्टेजमा पनि निकै व्यस्त हुनुहुन्छ र गीत रेकर्डिङमा पनि, र उहाँको 3 दर्जन गीत पुगिसकेको छ। अघि बिहान मात्रै भजन रेकर्ड गरेर आएँ भन्दै हुनुहुन्थ्यो। शनिबारको दिन मलाई एकदमै प्यारो लाग्छ, एकदमै सदुपयोग गर्छु छुट्टीको दिन भन्नुहुन्थ्यो। उहाँ सरकारी जागिरे हुनुहुन्छ, किनभने त्यो छुट्टीहरूलाई चाहिँ अझै विशेष बनाउनका लागि।
जागिरे साह्रै माया लाग्छ, असाध्यै माया लाग्छ। मिनेट मिनेट त्यो मोमेन्ट एकदमै ख्याल गर्छु म, शनिबार अनि सार्वजनिक बिदाको दिनहरू।
के गर्दै हुनुहुन्छ?
आजभोलि यही हो, अब मेला महोत्सवमै बिजी हुने दिन होइन, त्यसपछि अनि रेकर्डिङ पनि चलिरहेको छ। आज भर्खरै चाहिँ म भोलेनाथको भजन रेकर्ड गरेर आएको।
हजुर, तपाईँले सबैभन्दा पहिले चाहिँ कस्तो गीत रेकर्ड गर्नुभएको थियो?
हजुर,
भजनै रेकर्ड गर्नुभयो कि अथवा
भजन चाहिँ म सानैदेखि गाउँथेँ तर रेकर्डिङ भएको थिएन होइन। तर यो सुरुमा रेकर्ड गरेको गाना चाहिँ मेरो पप
पप गीत?
गीत।
गीत गाउनुपर्छ, गीत गाउँ भन्ने सोचाइ चाहिँ कहाँबाट आयो?
गाउनुपर्छ भन्ने त्यो त्यस्तो बाध्यात्मक त होइन कि गुनगुनाउँथेँ सानैदेखि होइन। अनि अब मेरो पेसा, मेरो आफ्नो पढाइ, धेरै कारणहरूले यो चाहिँ अब ब्याकमा रहिरह्यो कि गायन चाहिँ धेरै पछि सुरु गरेको मैले, धेरै सुरुवात गरेको, धेरै पछाडि सुरुवात गरेको।
अलिकति ढिलो सुरुवात गरेँ भन्ने फिल हुन्छ कि हुँदैन?
एकदम फिल हुन्छ, तैपनि अब जति बेला सुरु भयो त्यति बेला नै एउटा सही मौका हो भन्ने म मान्दछु। त्यही अनुसार त्यही पोजिटिभ थिङ्किङ लिएरै अगाडि बढिरहेको छु।
नर्सिङ पेसामा आबद्ध हुनुभएको कति भयो?
नर्सिङ पेसामा अहिले 14औं वर्ष चलिरहेछ, अब 15 वर्ष लाग्दैछ।
कति वर्षपछि रिटायर भइन्छ?
अबको 5 वर्षपछि होला सरकारी सेवाबाट चाहिँ।
अबको 5 वर्ष पछाडि सरकारी सेवाबाट रिटायर हुनुहुन्छ।
हजुर,
त्यसपछिलाई सङ्गीतलाई अझ धेरै बलियो पेसा बनाउनुहुन्छ होला।
एकदमै एकदमै अहिले पनि एकदमै मेरो तर्फबाट 100% दिने कोसिस एकदमै जारी छ, धेरै नै गरिरहेको छु होइन। सबैले माया गर्नुभएको छ आफ्नो ठाउँबाट होइन। हेरौँ कहाँसम्म पुग्छु।
सरिता प्रजापति हामीसँग हुनुहुन्छ। तपाईँ पनि आफूलाई मन लागेका कुराहरू केही सोध्न मन छ भने सोध्न सक्नुहुन्छ सरिताजीको लागि। उहाँ गायन क्षेत्रमा लामो समय त भएको छैन, तर जहिले स्टार्टिङ गरे म एकदम ह्याप्पी छु भनिरहनु भएको छ सरिताजीले। जिन्दगीमा खुसी हुनुभन्दा ठुलो कुरा अरू केही पनि हुँदैन।
हजुर
करोडौँमा सम्पत्ति भएका मान्छेहरू, सबै थोक भएका मान्छेहरू पनि हामीले दुखी देखेका छौँ। सो हामी जे गर्छौँ, जहाँ छौँ, खुसी हुने कोसिस चाहिँ हामी सबैजनाले गरौँ। र सरिता प्रजापतिको हेर्दा हेर्दै बोलको गीत मलाई पनि असाध्यै मनपर्ने, र यो गीत एकदम राम्रो पनि भयो, युट्युबमा पनि राम्रो भयो, अनि त्यसपछि चाहिँ एफएम रेडियोमा पनि बहुतै बजेको गीत हो।
है, thank you so much.
मैले पनि कुनै बेला एकदमै बजाउँथेँ। यो गीत चाहिँ कसरी अब मैले गाउँछु भनेर कसरी सेलेक्ट गर्नुभयो?
Thank you. मलाई अब खोइ सुरुवात, अब गायनको सुरुवातदेखि लागेदेखि नै होला सायद होइन। त्यो एक किसिमको चटपटा यस्तो खालको गीतहरू मन पराएर होला कम्पोजर विक्रम थापा दाजुले होइन यो गीत चाहिँ मलाई सुनाउनु भयो। सुनाउनु भएको दिनमै मैले यसको लागि काम सुरु गरेँ भनौँ न होइन।
हजुर हजुर।
अनि जस मनपर्छ मलाई अझै पनि। अब अहिले पनि अब स्टेजमा सुरुमा उक्लिने बित्तिकै होइन अब श्रोताहरूले सम्झनु हुने र मैले पनि श्रोताहरूलाई नचाउने गीत चाहिँ यही नै हो।
यो सुनाइदिनु न गाएर हामीलाई, हाम्रो दर्शकहरूको लागि।
हजुर, यसको शब्द चाहिँ अरुण तिवारी दाईको होइन, सङ्गीत विक्रम थापा, स्वर मेरो रहेको छ।
ओके।
र यसमा ऱ्याप पनि छ। ऱ्याप पार्ट चाहिँ हाम्रो राजीव सिंह भाइले गर्नुभएको छ होइन। त्यो ऱ्याप चाहिँ वान टेकमा गर्नुभएको थियो कि उहाँले, त्यो म कहिले पनि बिर्सन्न होइन।
ओहो।
जस म अहिले सुनाउँछु यहाँहरूलाई है, सम्पूर्ण यो ओएस नेपाल जुन यो लाइभ हेरेर बस्नुभएको एकदमै लभली श्रोता दर्शकहरूको लागि है।
ओके, स्योर। हेरेर बस्नुहुने।
हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै हो हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै हेर्दा हेर्दै हो हेर्दा हेर्दै हेर्दा हेर्दै जवानीले छोएछ, ओठमा लाली पनि चढेछ। हेर्दा हेर्दै जवानीले छोएछ, ओठमा लाली पनि चढेछ। दिनमा नि सपना देखेर झस्किने पो भएछ। हेर्दा हेर्दै हेर्दा हेर्दै जवानीले छोएछ, ओठमा लाली पनि चढेछ। Thank you.
Thank you very much. तपाईँको आफ्नो गीत हामीलाई यसरी सुनाइदिनु भयो, धेरैजनाले एकदमै तारिफ गरिरहनु भएको छ। तपाईँको लागि आएका केही लाइभ च्याटहरू हेरिहालौँ हामी। चन्द्र रसाइली हुनुहुन्छ, हेलो सिसहरू भनेर लेख्नुहुन्छ। घनश्याम गौतम, सरिताजी नमस्कार भनेर लेख्नुहुन्छ।
नमस्कार
र रमेश जी हाई लेख्नुहुन्छ। नवीन तामाङ हाई नमस्कार भन्नुहुन्छ।
सबैलाई, हाई नमस्कार।
रेग्मी अर्जुन हेलो लेख्नुहुन्छ। पदम श्रेष्ठ हाई दुई सिस्टर दर्शन नमस्ते भन्नुहुन्छ हाम्रो तर्फबाट पनि।
दर्शन दर्शन।
र विजेश चौधरीजी लेख्नुहुन्छ हेलो नमस्ते। अनि त्यस्तै गरी मेजर आले मगर हेलो लेख्नुहुन्छ। रेग्मी अर्जुन नाम सोध्नु भएको रहेछ, सरिता प्रजापति।
सरिता प्रजापति, म सरिता प्रजापति, म आफैले भन्दिएँ।
उहाँले फेरि पनि नाम भनिदिनु तपाईँहरूको लागि। आदित्य मगर हाई लेख्नुहुन्छ। पशुपति पौडेल हाई लेख्नुहुन्छ। त्यस्तै गरी पाराङ भोला माया, उहाँको फेसबुक नेम खतरा रहेछ, वाउ लेख्नुहुन्छ। घनश्याम गौतमजी लेख्नुहुन्छ, भजन अलिकति गाइदिनुहोस् न प्लिज भनेर भन्नुभएको छ।
वाउ वाउ, My pleasure. म गाउँछु पक्कै पनि। अहिले गाइदिउँ,
आज बिहानकै गाइदिनुहुन्छ?
आज बिहानकै गाइदिउँ।
ओके स्योर, बिहान मात्र रेकर्ड भएको भजन।
जय शिव शङ्कर भोले बाबा, जय शिव शङ्कर भोले बाबा, दिगम्बर नाम छ तिम्रो बाबा, कोटी कोटी नमन प्रभु, कोटी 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 नमन प्रभु, कोटी कोटी भोले बाबा, प्राण छ तिम्रै भरमा। हरि ओम हरि ओम हरि ओम, हर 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 महादेव। हरि ओम हरि ओम हरि ओम, प्राण छ तिम्रै भरमा। Thank you.
Wow, thank you very much.
यो शब्द चाहिँ म आफैले लेखेको होइन, यसको सङ्गीत चाहिँ अनिश श्रेष्ठको होइन, जो चाहिँ अब पहिलाको पनि उहाँको भजन उहाँसँग गरेँ मैले होइन।
ओहो, राम्रो सङ्गीतकार।
एक किसिमले भन्ने हो भने अनिश श्रेष्ठजीसँग मैले अरू पनि काम गरेँ होइन, हुन त अरू गानाहरू पनि राम्रो भयो, मैले बिचैमा उ गरेँ होइन, तर भजन चाहिँ एकदमै लक लाग्छ कि उहाँसँग चाहिँ।
ठिक छ।
मेरो पहिलाको भोलेनाथको भजन पनि एकदमै राम्रो भएको, धेरै ठाउँको मन्दिरहरूमा होइन सबैले मन पराउनुहुन्छ, बज्छ बिहान साँझ आरतीहरूमा पनि बज्छ। अनि त्यसपछि त्यही भजनको कारणले गर्दाखेरि म धार्मिक कार्यक्रममा पनि अलि अलि व्यस्त नै छु।
ओहो, एकदमै राम्रो।
हजुर, जस बुवा आमाहरूलाई नचाउने अवसर पाइरहन्छु भजनको कारणले गर्दा।
त्यस्तो कुरा चाहिँ हुन्छ। र प्रकाश दामीजी लेख्नुहुन्छ नाइस भोइस भनेर।
हजुर,
सुरज थापा मगर हेलो सिस दर्शन नमस्ते भनेर लेख्नु भएको छ। एकजनाले मोटी भनेर लेख्नु भएको रहेछ।
मोटी छु,
लोके छेत्रीजीले अब हेर्नुहोस्, मोटी पातली काली गोरी यो सब नेपाली, नेपाली छोरी।
मोटी पातली जे भए पनि नेपाली छोरी एकदमै वा कस्तो राम्रो बोल्न चाहिँ योजनाजीले मलाई अलि ट्रेन गर्नै पर्छ कि।
त्यस्तो होइन, तपाईँ आफैले पेसागत रूपमा नर्स मान्छे, नर्सहरू चाहिँ एकदमै मिठो बोल्नुपर्छ। देखेकी पनि थिएँ मैले केही दिन अगाडि, मिठो बोलेर तपाईँले आफ्नो काम गरिरहनु भएको होइन।
आहा आहा आहा, हजुर, thank you.
र हाम्रो लाल गुरुङजी लेख्नुहुन्छ हेलो न्यू मिस you दिदी भनेर लेख्नु भएको छ है। रामसिंह हाई लेख्नुहुन्छ। दियो कृष्ण भगतजी नमस्कार, how you भनेर लेख्नुहुन्छ।
म एकदम फाइन छु आज, भगवान भोलेनाथको भजन सकेर आएको, एकदम फ्रेस महसुस भइरहेको छ। आज अझै पनि मेरो 4वटा काम बाँकी छ यो इन्टरभ्यू पछाडि, सबै काम बिस्तारै सक्दै जानेछु।
त्यस्तो कुरा हुनेछ।
हजुर,
जयप्रकाशजीले अझै जाडो गएको छैन हो भन्नुभएको छ। त्यस्तो धेरै जाडो चाहिँ छैन अस्ति नैको जस्तो, तर जाडो गइसकेका चाहिँ छैन होइन त।
एकदमै हो हो।
र तीर्थ राणाजी हेलो सिस लेख्नुहुन्छ। दिलीप बहादुर कुँवरजी नमस्ते लेख्नुहुन्छ। विजेश चौधरीजी वाउ ब्युटिफुल सिस भनेर लेख्नुहुन्छ।
आहा
घनश्याम गौतम गुड ब्लेस you भन्नुहुन्छ। पक्कै पनि भगवानको आशीर्वाद बिना त हामी के पनि गर्नै सक्दैनौँ।
आहा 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 आहा, के पनि गर्नै सक्दैनौँ
र खनाल माइलाजी उहाँले 601को आशीर्वादले सिक्नु भएको जस्तो लाग्यो। 601को आशीर्वादले त सिकिँदैन गीत गाउन,
के गर्न। ओ my God,
त्यसरी त सिकिँदैन। हेर्नुहोस्, गन यस एनपिएनजी हाई लेख्नुहुन्छ।
सिकिँदैन सिकिँदैन। Hi,
होमबहादुर हाई लेख्नुहुन्छ। फेरि पनि रेग्मी अर्जुनजीले नाम सोध्नु भएको छ त हौ, त्यहाँ नाम छ त हौ, हेर्नुहोस् न हौ। र मोङ्गोलियन केटो मो दिपेश लेख्नुहुन्छ hello Sarita sis miss you भनेर लेख्नु भएको छ।
oh my God, thank you.
घर कहाँ हो भन्नुहुन्छ सरिताजी? घर भनिदिनु पर्यो हाम्रो रेग्मी अर्जुनजीलाई।
Bhaktapur Bhaktapur Bhaktapur, एकदमै भक्तपुर।
भक्तपुर।
अब छोरी मान्छेको दुईटा घर हुन्छ, म त भनिहालेँ, दुईटा घर हुन्छ, जन्मेको हुर्केको घर र अहिलेको पनि अब लास्टमा ऊ हुने घर चाहिँ बसिरहेको, अब सेटल हुने भनौँ न होइन, भक्तपुर।
दुईटा एउटा भक्तपुर।
अनि विवाह भएको घर चाहिँ पश्चिम बर्दिया।
बर्दिया।
त्यही भएर मलाई चौधरी कम्युनिटीले पनि धेरै माया गर्नुहुन्छ।
भक्तपुर कि
चौधरी गीत पनि गाएको छु मैले, थारू गीत। अब त्यसको पनि एकदमै भिडियो बनाएर फाल्नको लागि भाइ बहिनीहरू रेडी भएर बस्नु भएको छ। एकदमै डान्सिङ गीत छ है, अहिले सुनाउँछु म।
भक्तपुरकी नेवार नै बर्दियामा पुगेर सबैको मन जितेर अहिले फेरि काठमाडौँमा चाहिँ कार्यरत हुनुहुन्छ।
कोसिस जारी छ, कोसिस जारी छ एकदमै।
अभागी खड्का है लेख्नुहुन्छ, तुलसीराम कडेल वाउ लेख्नुहुन्छ, अनि त्यस्तै गरी रोहित दुर्बजी प्लिज सङमा एउटा भन्नुहुन्छ, राजकुमार भारतीजी हाई सिस गुड आफ्टरनुन भन्नुहुन्छ, यहाँलाई पनि हाम्रो तर्फबाट। जीके साम्पाङ सानु राई हाई सिस ज्यूहरू नमस्कार, सरिता सिसको गीत चाहिँ सुन्नै पर्ला है, म फ्रम कुवेत भन्नुहुन्छ, उहाँले हामीलाई कुवेतबाट हेरिरहनु भएको रहेछ।
वा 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 वा, म सुनाइहालौँ अहिले एउटा बिचमा।
Okay sure.
Okay, GK Sampang सानो राई। अब मलाई राई भाषाको गीत आउँदैन है, अनि त्यसपछि पूर्वेली भाका पनि अब मैले गाउने अवसर पाएको छैन, तैपनि मलाई अरू गीतहरूबाट पनि सबैले मलाई जस स्वीकारिरहनु भएको छ। म कुन चाहिँ गीत गाइदिउँ त? ढाका टोपी है।
Okay.
Dhaka टोपी, ढाका टोपी, ढाका टोपी, ढाका टोपी, ढाका टोपी क्या राम्रो सुहाएको, ढाका टोपी क्या राम्रो सुहाएको, सुसेले र तिमीलाई हो बोलाएको, सुसेले र तिमीलाई हो बोलाएको, नसोमो नाडीमा, नसोमो नाडीमा बरु लैजाऊ तिमी मलाई रातो साडीमा, रातो साडीमा हो रातो साडीमा, रातो साडीमा हो रातो साडीमा, बरु लैजाऊ तिमी मलाई रातो गाडीमा, बरु लैजाऊ तिमी मलाई रातो गाडीमा।
Wow.
क्या राम्रो, क्या राम्रो तानसेनको बजार, क्या राम्रो धरानको बजार, क्या राम्रो नेपालको सहर, यो मन चोर्ने छन् यहाँ हजार, चुलबुले यो मन तिम्रै लागि, चुलबुले यो मन हजुरकै लागि, दिएकी छु तिमीलाई यो मन, नसम्म नाडीमा, नसम्म नाडीमा बरु लैजाऊ तिमी मलाई रातो साडीमा, रातो साडीमा हो रातो साडीमा, रातो साडीमा हो रातो साडीमा, बरु लैजाऊ तिमी मलाई रातो गाडीमा। Thank you.
Thank you very much.
सबैसँग रातो गाडी नहुन सक्छ, रातो बाइक पनि चल्छ।
नहुन सक्छ। सरिताजीको कुरा यहाँले सुनिहाल्नुभयो होला। र थारू भाषा तपाईँलाई आउँथ्यो र थारू भाषा गीत पनि गाउनु भएको छ यहाँले होइन? आउँथ्यो र कि अथवा गीत गाउनको लागि कुनै भाषाले कुनै उसले छेक्दैन जस्तो लाग्छ यहाँलाई?
पक्कै पनि गीत गाउनको लागि कुनै भाषा कुनै उसले छेक्दैन होइन। त्यसो त म भोजपुरी पनि गाउँछु होइन, भोजपुरी मलाई त्यस्तरी बोल्न आउँदैन, थारू चाहिँ केही केही बोल्न आउँछ, म सबै बुझ्छु होइन। अनि मलाई अफर पनि आयो होइन, अब मेरो भोकललाई अनि मेरो पर्फर्मेन्सको लागि नै फोकस गरेर एकदम डेडिकेसन दिएर पश्चिमको एकजना मेरो फ्यान हुनुहुन्छ, उहाँ आफै पनि कम्पोजर हुनुहुन्छ, उहाँले मलाई बनाइदिनु भयो अनि मैले गाएको। हजुर,
त्यही भएर गाउनुभयो। र गीत गाउन यहाँले राम्रो गीत गाउनुहुन्छ होइन, र धेरै दर्शक श्रोताको मन जित्दै पनि आउनुभएको छ। स्टुडियोमा गीत गाउन मजा लाग्छ कि स्टेजमा यहाँलाई?
मलाई दुवै ठाउँमा, स्टुडियोमा, स्टेजमा एकदमै, स्टेजमा एकदमै।
तर पनि एउटा चुज गर्नै पर्दा स्टेजमा।
अब खै मेरो एल्बम अब औपचारिक रूपले एल्बम आफ्नो आफ्नो गीतहरू आउनुभन्दा अगाडिदेखि नै मलाई स्टेज प्रोग्रामको लागि होइन, पर्फर्मेन्सको लागि एकदमै धेरै माया गर्नुहुन्थ्यो, मैले पर्फर्म गर्थेँ होइन। त्यो हुनाले पनि अब स्टेजमा भन्न मलाई अभियसली आइहाल्छ।
स्टेजमा गीत गाउँदाको कुनै रमाइलो क्षण छ तपाईँसँग? हामीलाई सेयर गरिदिनु
धेरै छन्, धेरै रमाइला पलहरू छन्।
सेयर गरिदिनु न हामीलाई।
सेयर गर्न थालेपछि टाइम वेस्ट हुन्छ। जस
एउटा एउटा गर्नु, एउटा।
प्रायः जसो स्टेजमा गाउँदाखेरि होइन, म सँगसँगै नाचेर म सँगसँगै उफ्रेर जुन खालको अब साथ दिनुहुन्छ त्यसलाई चाहिँ म एकदमै अमूल्य मान्छु कि जुन स्टेजमा जहाँ पनि दुर्गम सुर्गम अनि सहर बजार गाउँ जहाँ गए पनि असाध्यै राम्रो साथ दिनुहुन्छ, त्यो नै एकदमै अमूल्य मान्छु जहाँको पनि। स्पेसिफिक सेयर गर्नुभन्दा पनि मैले यही रूपमा भनेँ।
तपाईँ पेसाले नर्स हुनुहुन्छ अनि गायनलाई पनि पेसा बनाउनु भएको छ। यो दुईटा पेसामा एउटा मात्रै रोजा कसैले भन्यो भने के भन्नुहुन्छ?
हजुर, त्यो हुनै सक्दैन, त्यो हुनै सक्दैन। कसरी भन्नुहोस् न, अब नर्सिङ चाहिँ होइन, जुन नर्सिङ पेसाको आधारले गर्दाखेरि मैले गायनमा चाहिँ अब पक्कै पनि सबैलाई थाहै छ होइन, अब कति एक्सपेन्सिभ छ। सुरुवात मैले आफ्नै फाइनेन्सियल सोर्सबाट गरेँ होइन, र मलाई सजिलो पनि भयो सुरुवात गर्नको लागि। त्यो हुनाले यो दुईवटा क्षेत्र चाहिँ पक्कै पनि छुटिँदैन,
हजुर। छुटाउनै सक्नुहुन्न सरिता प्रजापतिले।
छुटाउनै सक्दिनँ। एकदमै मलाई एकदमै माया गर्ने, मेरो बोली, मेरो व्यवहार, मेरो ट्रिटमेन्ट होइन, त्यो कुरालाई माया गर्ने असाध्यै लभली मेरा बिरामीहरू, क्लायन्टहरू पनि हुनुहुन्छ। अनि त्यसपछि के अरे मलाई अब यसरी माया गर्ने ब्याक टु ब्याक अब स्टेज प्रोग्रामको लागि अनि भजनको लागि हरेक खालको गीतको लागि सम्झने कम्पोजरहरू हुनुहुन्छ, गीतकारहरू हुनुहुन्छ, गायक गायिका साथीहरू हुनुहुन्छ। त्यो हुनाले म छोड्नै सक्दिनँ, दुईवटा चाहिँ एकदमै कम्बाइन भएर जान्छ।
त्यो कुरा चाहिँ यहाँले छोड्नै सक्नुहुन्न। तपाईँ काठमाडौँकी मान्छे, तपाईँको श्रीमानसँगको पहिलो भेट चाहिँ कसरी कहाँ भयो?
त्यति बेला त अब एकजना अननोन पर्सन भेट हुँदा त होइन, त्यति बेला श्रीमान त होइन नि त, उहाँसँग नेपालगञ्जमा भेट भएको, नेपालगञ्जमा भेट भएको।
श्रीमान त होइन, अहिलेको त श्रीमान नेपालगञ्जमा। के कुराले प्रभावित हुनुभयो? अब म बिहेसम्म चाहिँ के कुराले पुग्नुभयो?
होइन, मलाई एकदमै राम्रो मान्नु हुँदो रहेछ उहाँले होइन। अनि त्यसपछि मेरो साथीहरूबाट कुरा आयो, हाम्रो परिचय भयो, परिचयमै सीमित भयो धेरै दिन, धेरै वर्षसम्म, लगभग 2-2.5 वर्षसम्म। अनि त्यस पछाडि चाहिँ हाम्रो विवाहको कुराहरू भयो उहाँको फ्यामिलीबाट, अनि त्यसपछि बिहा भयो हाम्रो।
इन्टरकास्ट हो नि है तपाईँहरूको त।
एकदमै एकदम।
श्रीमान के गर्नुहुन्छ पेसाले?
उहाँ चाहिँ पेसाले एकाउन्ट, यो के अरे finance officer.
accountant and Finance अफिसर हुनुहुन्छ।
हजुर।
र प्रेम त पक्कै केही समय त प्रेममा रहनुभयो होला होइन?
केही समय चाहिँ लभ अफेयर चल्यो।
र प्रेमलाई अब यो फेब्रुअरी महिना भनेको प्रेमको गर्नेहरूको महिना पनि भनिन्छ, हुन त माया गर्न के आइतबार भने जस्तै हो, त्यही पनि प्रेम सम्बन्धलाई चाहिँ बलियो बनाइराख्न अनि प्रेम सम्बन्धलाई विवाहसम्म पुर्याउनका लागि चाहिँ के गर्नुपर्ने रहेछ सरिताजी?
आपसमा समझदारी होइन, कतिपय अब देख्छु होइन, आज भोलि मात्रै होइन, पहिलेदेखि नै पनि लभ अफेयर एक किसिमको अब त्यो रिलेसनसिप भन्ने कुरा चाहिँ क्षणिक होइन, एउटा क्षणिक आनन्द, क्षणिक स्वार्थको लागि गर्नेहरूको एक जमात पनि रहेको हुन्छ होइन, र त्यसैलाई देखासेखी गर्ने अरू पनि रहेका हुन्छन्। त्यसले गर्दाखेरि धेरै मान्छेहरू मेन्टल्ली होइन फ्रस्ट्रेसनसम्म भएको पाइन्छ होइन। त्यो नभएर एक किसिमले अब दुवैजनाले होइन, एकजना एक पक्षले अर्को पक्षलाई जुन किसिमले हेरेको हो त्यसले पनि बराबर सेम नजरले होइन, एकै किसिमले माया, एउटा निस्वार्थ मायाकै दृष्टिले हेऱ्यो भने एउटा सिम्पली होइन, अब देखासेखीको रूपमा होइन कि एउटा पछिसम्म सस्टेन हुने हिसाबले कसरी जान्छ, यदि त्यो हिसाबले दुवैजनाको अन्डरस्ट्यान्डिङ छ भने पक्कै पनि विवाहको लागि पनि तयार हुन्छ लभ अफेयर चाहिँ। मलाई त्यस्तो लाग्छ है, मेरो अनुभव। मेरो चाहिँ फर्स्ट लभ, अब फर्स्ट लभ जोसँग भयो उसैसँग म्यारेज भयो होइन, ह्याप्पी नै चलिरहेछ अहिलेसम्म, भोलि कसैले देखेको छैन, अहिलेसम्म ठिक चलिरहेछ। हेरौँ, अहिलेसम्म सपोर्ट पनि मिलिरहेछ अब सिङ्गिङको लागि होइन, म्युजिकल जर्नीमा हिँड्नको लागि।
भोलि कसले पनि देखाएको छैन।
हेरौँ।
इन्टरकास्ट म्यारिड हो होइन, घरबाट सुरुवातमा चाहिँ कस्तो खालको प्रतिक्रिया आयो?
खासमा भन्ने हो भने अब म नेवारकी छोरी होइन, हाम्रो घरमा चाहिँ अलि मेरो माइती पक्षतिर भनौँ न अलिकति स्वीकार्ने अवस्था रहेन होइन, अनि उहाँहरूको इन्भल्भमेन्ट चाहिँ रहेन कि विवाहमा।
हजुर। ए तपाईँको घर,
उताको बुवा आमाले नै गरिदिनु भयो कि राम्रोसँग,
ए अनि घरमा चाहिँ पछि कसरी मनाउनु भयो त माइती घरमा?
मैले उ गर्नु परेन होइन। अब उहाँको व्यवहार एक किसिमले उहाँलाई देखेपछि होइन नै एकदमै मान्नुभयो कि उहाँलाई हेरेर एक्सेप्ट गर्नुभयो।
तर विवाहभन्दा अगाडि चाहिँ मान्नु भएको थिएन कि सोध्दै सोध्नु भएन?
विवाहभन्दा अगाडि त त्यस्तो भेट भएन नि त, भेट भएन, कुराकानी चाहिँ ऊ भयो अलिअलि त्यस्तै त्यस्तै, अलिअलि त्यस्तै त्यस्तै।
ए नसोधिकन चोटुकै? त्यस्तै त्यस्तै हो। जस तपाईँलाई सपोर्ट गर्नुभएको छ, छोरी हुनुहुन्छ तपाईँको, कति वर्षको?
हजुर, 11 इयर्स।
11 वर्षकी छोरी हुनुहुन्छ।
हजुर।
छोरीलाई कुन क्षेत्रमा छोरीको इन्ट्रेस्ट के छ?
त्यस्तो अहिले त अब उसले एकदमै डान्सहरू हुन्छ नि, एकचोटि हेरेर क्याच गरेर त्यो स्टेप ठ्याक्कै गरिहाल्छ अनि मलाई पनि सिकाउँछ।
ओहो।
मलाई गाह्रो हुने होइन, अनि उसले चाहिँ एकदम कराउँछ कि।
ए।
जस अहिलेसम्म चाहिँ इन्ट्रेस्ट उसको अब डान्समा, सिङ्गिङ दुइटैमा छ होइन। हेरौँ अब के गर्छ, हेर्दै जाउँ, उसलाई नै छोड्नुपर्छ।
हेर्दै जाउँ।
हजुर हजुर,
उसको इच्छा अनुसार चाहिँ छोडिदिने पक्षमा हुनुहुन्छ। सङ्गीत क्षेत्रमा आउन सिक्नु पनि पर्छ भनिन्छ, के भन्नुहुन्छ तपाईँ?
एकदमै हो, सिक्नु पनि पर्छ होइन। अब यो सङ्गीतको एउटा अब सङ्गीतको जुन व्याकरण भन्छौँ हामीले होइन, त्यो चाहिँ अब सिक्न चाहेर पनि क्लास जोइन गरेर पनि पटक पटक क्लास जोइन गरेर पनि छोड्नु परेको, सिक्न नपाएको अभागी मान्छे चाहिँ म हो होइन।
तपाईँको अवस्था?
त्यसको बावजुद पनि अब अहिले अनलाइन अनि त्यसपछि अब साथीभाइबाट पनि जो सर्टेन टाइममा मैले सिकेर अगाडि बढ्ने कोसिस मेरो एकदमै जारी छ। हजुर
सङ्गीत क्षेत्रमा आउन चाहनेलाई के भन्नुहुन्छ, कसरी आयो भने चाहिँ बेस्ट हुन्छ?
है, अब आफू पनि सिक्दै अगाडि बढिरहेको छु। म त्यति धेरै मन्त्र चाहिँ दिन सक्दिनँ।
त्यो पनि सिक्नु चाहिँ पर्छ भन्नुहुन्छ।
सिक्नु चाहिँ पर्छ होइन, अझै पनि म लर्न गर्दैछु। मात्र अब त्यो हाम्रो चाहिँ एउटा क्लासिकल वेको सिकाइ मात्र होइन कि होइन, धेरै कुराहरू छन्, त्यो कुराहरू सिक्दै अगाडि बढिरहेको छु होइन। अब हेर्नुहोस्, सिक्नुहोस् होइन, ट्रेन्ड बुझ्नुहोस्, त्यसरी आउनु होला भन्न चाहन्छु, त्यति हो।
नेवारी भाषा गीत गाउनु भएको छ?
नेवारी भाषाको एउटा गीत छ।
तपाईँलाई भाषा आउँछ?
हजुर आउँछ नेवारी भाषा, एकदमै अब सधैँ बोल्ने भाषा नै हो नि त मेरो।
घर माइतमा बोल्ने होला, अब घरमा त कसले बुझ्नुहुन्छ र?
घरमा पनि आमा छोरी बोल्ने, उहाँले चाहिँ अलिअलि बुझ्नुहुन्छ।
आमा छोरी, I mean यता आफ्नो अलिअलि चाहिँ बुझ्नुहुन्छ, बानी बनाउनु भयो।
तर होइन, यस्तो हो नि त, अब सर्कलमा अब साथीहरू अनि त्यसपछि स्टाफहरू पनि नेवारहरू थुप्रै हुनुहुन्छ होइन, बोल्छु।
बोल्नुहुन्छ।
हजुर,
एउटा थारू अथवा अर्को कुन भाषाको गाउनु भएको छ तपाईँ?
थारू गीत गाएको छु, भोजपुरी चाहिँ रेकर्ड हुन बाँकी छ होइन।
दुईटामा एउटा सुनाउनु पर्यो भने थारू सुनाउन चाहनुहुन्छ कि बोल्छ?
मैले थारू सुनाउँछु अभियसली, अब थारू चाहिँ एकदमै चाँडै अब रिलिज हुँदैछ होइन, त्यही हुनाले थारू गीत सुनाउनु पर्ने हुन्छ।
ओके।
यो पनि समस्त अहिले हेरिरहनु भएको छ, कमेन्टहरू दिइराख्नु भएको छ, एकदमै लभली लभली कमेन्ट्स होइन, मैले हेरिरहेको छु।
पक्कै पनि।
यो कमेन्ट्सहरू दिइरहनुभएका तमाम नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई मलाई लाग्छ धेरैभन्दा धेरै कमेन्ट चाहिँ हाम्रो एब्रोडबाटै आएको जस्तो लाग्यो हो।
किनभने संसारैभरिबाट हेर्नुहुन्छ होइन, नेपालबाट पनि आउँछ, तर धेरै चाहिँ विदेशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले हेर्नुहुन्छ, कमेन्ट गर्नुहुन्छ।
अह अह ओ हो हो हो, मलाई त्यस्तै लाग्यो होइन।
ओहो, हजुर।
यो थारू भाषाको गीत कञ्चनपुरमे माघी मेला दाङमे खेलम होली, बडा सुग्घर देखाइट मोहिन लेहेङ्गा हो चोली होइन। यो गीतको शब्द दिनेश कँडेल, त्यसपछि गाएको छु मैले र रोशन टमटा होइन। सङ्गीत मैले आफैले कोसिस गरेको छु है।
ओहो।
कञ्चनपुरमे माघी मेला दाङमै खेलम होली, कञ्चनपुरमे माघी मेला दाङमै खेलम होली, हाय कञ्चनपुरमे माघी मेला दाङमै खेलम होली, बडा सुकुर देखट मोहिन लेहेङ्गा चोली, रूप में सुखर बाटो कोइली जैसन बोले, रूप में सुखर बाटो कोइली जैसन बोले, आओ छैला दिलमा बैठो बैठम दिल खोले, आओ छैला दिलमा बैठो बैठम दिल खोले, छैली मस्त बाटी तू जबरजस्त बाटी तू, कहाँ कहु छैली बन्दोबस्त बाटी तू, छैली मस्त बाटी तू जबरजस्त बाटी तू, कहाँ कहु छैली बन्दोबस्त बाटी तू। Thank you.
Wow, thank you very much.
यही गीत हो, अहिले अब चाँडै नै रिलिज हुँदैछ, एउटा डान्सिङ आइटम सङ हो थारू भाषाको होइन। अब यो रफ प्याटर्न पनि मैले धेरै चौधरी थारू कम्युनिटीको साथीभाइहरूलाई सुनाइसकेँ होइन, धेरैले एकदमै मन पराउनु भएको छ। हेर म यसलाई लास्ट फाइनल गरेर म ल्याउँदैछु। यहाँहरूको माया होइन, यहाँहरूले पनि मलाई खोज्नु पर्यो कस्तो गीत गाइरहेछ अनि कहाँनिर राम्रो गरिरहेछ, त्यसको लागि हो दर्शक श्रोताहरूले मलाई फेसबुकमा यसो भेटाउनु पर्यो।
त्यसको लागि के गर्ने दर्शकहरूले?
SAREETA सरिता प्रजापति टाइप गरेर यसो खोज्ने कोसिस गर्नु होला। मेरो लाइक पेज पनि छ सरिता प्रजापति होइन, खोजेर लाइक गर्नु पर्यो। त्यसपछि युट्युबमा इनबक्स गर्नु होला।
इनबक्स गर्नुहोस् युट्युबमा।
अनि युट्युबमा मेरा गानाहरू सबै छन्, अब मैले आफूले गाएर यतिकै कभर गाएर छोडेकोहरू पनि छन् होइन, त्यो कुराहरू सबै खोजेर मलाई रेस्पोन्स गर्नु पर्यो यहाँहरूले है।
रेस्पोन्स मागिरहनु भएको छ। पक्कै पनि नेपाली कलाकार भनेको चाहिँ भन्नाले कलाकार कुनै पनि केही चिज बन्न चाहन्छौँ भने जबसम्म अरूको सपोर्ट जस्तै तपाईँहरू हामीहरूको लागि भगवान् हुनुहुन्छ होइन, हुँदैन तबसम्म के भन्ने भन्ने कुरा नै हुन्छ। हुन त आफूभित्र प्रतिभा त चाहिन्छ नै। र संसारैभरिबाट हामीलाई हेरिरहनु भएको छ वेस्ट नेपालको मेन अफिस अमेरिकाको क्यालिफोर्निया। यति बेला हामी विश्रान्ति पार्टी प्यालेस सिनामङ्गलमा छौँ। हामीसँग गायिका सरिता प्रजापति हुनुहुन्छ र नर्सिङ पेसाको बारेमा अलिकति कुराकानी गर्न मन लाग्यो।
ओके, एकदमै हजुर।
कतिसम्म सफ्ट भन्नुपर्छ यो पेसामा? मैले सुनेअनुसार हदैसम्म सफ्ट भन्नुपर्छ, रिसाउन पाइन्न भनिन्छ।
अब यस्तो हुन्छ, नर्सिङ पेसामा मेरो अहिले 14औं वर्ष चलिरहेछ, 14 वर्ष 5 महिना जतिको टाइम अहिले चलिरहेछ होइन।
हजुर हजुर,
यो बिचमा चाहिँ अलिकति केही उ गर्न पाइन्छ, इमर्जेन्सी उ गर्नु पर्ला जस्तो लाग्यो।
केही पाइँदैन। होइन ठिक छ, त्यो साउन्ड आइरहेको
अनि नर्सिङ प्रोफेसनमा पक्कै पनि सबभन्दा सुरुमा नर्सिङ, अब आजभोलि चाहिँ के छ भने एउटा नर्सिङ पढ्नु भनेको चाहिँ होइन क्यानाडा, अमेरिका, अस्ट्रेलियाको भिसा खोज्नु के, त्यसको लागि प्रोसेस गर्नु, त्यो जस्तो मात्र देखिरहेछ के।
अहिले त्यस्तै भइरहेछ। ओहो हो, डेडिकेसनै छैन के,
त्यो हुन्छ नि भित्री मनको त्यो डेडिकेसन त्यो खालको छँदै छैन अहिले वास्तवमा भन्ने हो भने। राम्रो स्कोर पनि ल्याउनु परेन है।
सेवा गरौँ भन्ने भाव।
अनि त्यसपछि उसको चाहिँ आफ्नो सिनियर्स, आफ्नो टिचर्स, आफ्नो म्याडम, आफ्नो सर्कलमा रेस्पेक्ट गरेर अलिक अगाडि त्यसरी राम्रो रूपमा प्रस्तुत हुनु पनि छैन, राम्ररी सिरियसली पेसेन्ट केयर गर्नु पनि छैन, पेसेन्टको बारेमा अपडेट राख्नु पनि छैन। मात्र के हो त एब्रोडको लागि तयारी गर्नु, त्यो जस्तो मात्र भइरहेछ। मलाई एकदमै चित्त नबुझेको अहिलेको उसमा चाहिँ होइन, पछिल्लो समयमा केही वर्ष भयो।
पछिल्लो समय।
अनि हुन त अब म सँगै पढेका साथीहरू पनि होइन धेरै कन्ट्रीहरूमा, अस्ट्रेलिया, युरोपका थुप्रै धेरै ठाउँहरूमा होइन सर्भिसमा अहिले इस्टाब्लिस भएर बसेकाहरू छन् होइन। म सबैलाई नराम्रो भन्दिनँ, ठिक छ। अब त्यो बेलाको टाइममा एउटा डेडिकेसन दिएर नर्स बनेकाहरू अहिले राम्रो ठाउँमा छन्, लिड गरिरहेछन् होइन। तर पनि अब यो अहिलेको जुन चलिरहेको ट्रेन्डलाई चाहिँ अलिकति अब सबैजना मिलेर कन्ट्रोलै गर्नुपर्ने जस्तो म देख्छु है।
यस्तो कुराहरू चाहिँ देख्नुहुन्छ।
अलिकति डेडिकेसन चाहिँ म देख्दिनँ कति।